सम्माननीय सभामुख महोदय, हामीले आज यो संसदमा माननीय गृहमन्त्रीको जवाफ मागेका छौँ। हामी पनि सूचनामा छौँ त्यो जिल्लाका प्रहरी प्रशासनसँग दुईटा जिल्लाको सिडिओको नेतृत्वमा, दुईटा जिल्लाको डिएसपीको नेतृत्वमा गरेको छानबिनलाई यो संसदलाई मान्य होइन। यो अन्तर्राष्ट्रिय जगतकै आज नेपाली हाम्रा हरेक परिवर्तन र क्रान्तिलाई चुनौती दिने अपराध हो। यो मानव जातिमाथि भएको विभत्स हत्या हो। यो सिङ्गो नेपालको दलित आन्दोलनका विरुद्धमा छ। हाम्रो कुनै आपत्ति होइन। मान्य सांसदज्यूहरूले आफ्नो जिल्लाका बारेमा बोल्न पाउनुहुन्छ, आफ्नो मत राख्न पाउनुहुन्छ, आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्छ। जिल्ला भएका कारणले, पूर्व गृहमन्त्री भएका कारणले उहाँलाई सूचना पनि होला। त्यो भोलि छानबिनका क्रममा हुन्छ। गृहमन्त्रीज्यूसँग के के सूचना छ त्यो कुरा सिङ्गो संसदलाई जानकारी पाऊँ भनेर हामीले अनुरोध मात्रै गरेका हौँ। हामीलाई थाहा छ दुईटा गृहमन्त्री जाजरकोट र त्यसै गरी पश्चिम रुकुमको दुईटा गृहमन्त्री मिलेर त्यो घटनालाई त्यही लेभलमा मिलाउँदैछन् भन्ने कुरा हामीले पनि सूचना पाएका छौँ। तर हामीले पहिला गृहमन्त्रीको जवाब चाहेका छौँ, त्यसपछि फर्दर कदम हामी अगाडि बढाउँछौँ सभामुख महोदय। तसर्थ यो घटनाको सत्य तथ्य छानबिनका निम्ति सिङ्गो।
बस्नु बस्नु। तपाईहरुले आफ्नो भनाइ राख्नुभयो, अहिले बस्दिनुहोस्, मेरो विशेष अनुरोध छ। यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्।
मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ।
मान्य सदस्यहरू अहिले बसिदिनुहोस्, किनभने तपाईहरुको सरोकार यहाँ ध्यानाकर्षण भइसकेको छ, उहाँलाई भनाइ टुङ्ग्याउन दिनुहोस्,
यो संसदमा मैले बोल्न, संसदमा जनप्रतिनिधिले बोल्न पाउँदैन, बोल्न किन नपाउने? मैले पनि समय मागेको छु, मैले बोल्न किन नपाउने सभामुख महोदय?
भनाइ टुङ्ग्याउनु न।
मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय।
अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला,
दलितहरूका विरुद्ध भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन।
अधिकार छ, अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्,
सभामुख महोदय, म के माग गर्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर यथाशीघ्र दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने र तथ्य सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु।
मान्य सदस्यहरू अहिले तपाईहरु बस्नुहोस्, प्रतिनिधिमूलक रूपमा तपाईहरुलाई पनि म समय दिन्छु, अहिले बस्नुहोस्, कृपया बस्नुहोस्, अहिलेलाई तपाईहरु बस्नुहोस्।
यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। त्यहाँ सत्य तथ्य छानबिनको लागि म त्यहाँको जनप्रतिनिधिको हैसियतले सहयोग गर्न म तयार छु, म सहयोग गर्छु र त्यहाँ कसैले पनि त्यहाँ सहयोग गर्न सबै जनता पनि तयार छ। यो कुरा पनि म जानकारी गराउँछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु र दोषीमाथि कारवाहीको म माग गर्न चाहन्छु। सरकारले यो छानबिन गरोस्। मैले मेरो जनप्रतिनिधिको हैसियतले त्यहाँ भएका घटनाहरू गरेर बोल्दा बोल्दै आपत्ति गरेको कुरा मेरो पनि आपत्ति सभामुख होस्। धन्यवाद।
मान्य सदस्यहरू अरू सबै बस्नुहोस्, एकजनाले चाहिँ आफ्नो भनाइ एक मिनेटमा राख्नुहोला। मान्य सदस्यहरू बसौँ बसौँ, यहाँ मान्य गृहमन्त्रीज्यू आउनु भएको छ, उहाँले बोल्नुहुन्छ, उहाँलाई उहाँको भनाइहरू सुनौ, सम्हालिनुहोस्। सबै मान्य सदस्यहरूलाई मेरो विशेष अनुरोध के छ भने सम्हालिनुहोस्, सम्हालिनुहोस् र मान्य गृहमन्त्रीको भनाइ सुन्नुहोस्। मैले गृहमन्त्रीलाई बोल्नका लागि समय दिन सुरु गरिसकेको छु, त्यसकारण म सबै मान्य सदस्यहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि तपाईँहरू बस्नुहोस्, सम्हालिनुहोस्। ठिक छ, अहिले बस्नुहोस्। मान्य गृहमन्त्रीले सार्वजनिक महत्त्वको विषयमाथि बोल्नको लागि समय माग गर्नुभएको छ, अब म उहाँलाई समय दिन्छु।
जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8 मा भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण सम्मानित सदन समक्ष पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 8 आउला बस्ने वीरबहादुर मल्लकी छोरी 17 की सुषमा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन विकको छोरा वर्ष 21 को नवराज विकसहित 19 जनाको समूह मिति 77 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्तबीच झैझगडा हुँदा केटी पक्षकाले केटा पक्षकालाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमको लागि जाजरकोट अस्पतालमा राखिएको छ। जेठ 10 गते राति 10 बजे निज नवराज विकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको। 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदा खोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरझारी नगरपालिका 1 लामिछाने बस्ने वर्ष 20 को टीकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजेतिर भेरी नगरपालिका 12मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको। हालसम्म फेला नपरेको र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजनको गोविन्द साई वर्ष 17, ऐजन वडा नम्बर 4 को सन्जु विक वर्ष 17 र बेपत्ताहरूको खोजी कार्यको लागि गोताखोर समेत परिचालन गरिएको छ। नवराज विकसहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजागिर नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाट फर्किएको भनी निजले प्रहरीलाई जानकारी गरेको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरझारी उपचार गरी डिस्चार्ज भइसकेको। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरझारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीकी आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर मल्ल, प्रत्यक्ष घटनामा संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्लसहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछको लागि प्रहरी नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाई चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कटघरामा चाहिँ उभाउनेछ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ। म यो सम्मानित सदनलाई चाहिँ जुन यो दुःखद घटना भएको छ, जसले चाहिँ सिंह राष्ट्रलाई नै चाहिँ स्तब्ध तुल्याएको छ र दोषीहरूलाई कानुनको कटघरामा ल्याउन र उनीहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दिनको निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
मान्य सदस्य।
रुकुम पश्चिममा यही जेठ 10 गतेका दिन अन्तर्जातीय प्रेमकै कारणले भयो सामूहिक हत्या।
जाजरकोटी युवा 21 वर्ष नवराज विक सुस्मिता मल्लबीचको प्रेम सम्बन्ध गत वर्षदेखिकै हो भन्ने उनका दुवै पक्षका आफन्त र चौरझारी नपाको इलाका प्रहरी कार्यालयमा समेत राम्रो जानकारी छ। केही महिना पहिला आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न नवराज आफ्नी प्रेमीलाई लिन चौरझारी पुगेका र त्यहाँको इलाका प्रहरी कार्यालयले थाहा पाइसकेपछि केटा र केटी दुवैले राखी यो बालविवाह हुन्छ, त्यसो भएको हुनाले उमेर पुगेपछि मात्रै विवाह गर्न पाउँछौ भनेर शर्त गराई पठाएको, केटा र केटीलाई आफ्नो घरमा पठाएको रेकर्ड त्यो इलाका प्रहरी कार्यालयमा खोज्यो भने पाइन्छ। तर विडम्बना दोस्रो पटक पनि प्रेमीले बोलाएपछि आफ्ना दौतरी साथी लिएर प्रेमलाई वैवाहिक सम्बन्धमा परिणत गर्ने सपना बोकेर गएका नवराजले आफ्नो ज्यान मात्रै गुमाएनन्, आफ्ना दौतरी साथी दुईजना साथी गुमाउन पुगे, दुई तीनजना साथी अहिले पनि बेपत्ता छन्। मारिएका छजना चौरझारी वडा नम्बर मारिएका छजनालाई चौरझारी वडा नम्बर 8 का वडा अध्यक्षको नेतृत्वमा ठूलो जत्थाले कुटी कुटी विभत्स हत्या गरी भेरी नदीमा फालेको र तीनजना नवराज विक, टिकाराम नेपाली र गणेश बुढा मगरको शव भेटिए पनि तीनजना लोकेन्द्र सुनार, सन्जु विक र गोविन्द साईको अझै शव भेटिएको छैन। योभन्दा ठुलो समाजमा अरू बर्बरता के हुन सक्छ सभामुख महोदय? तत्कालीन व्यवस्थापिका संसदबाट जातीय भेदभाव तथा कसुर सजाय र ऐन 2068 जेठ 10 गते पास भएकै दिन उत्सवको रूपमा मनाउन पर्नेमा त्यही दिन 6 जनाको सामूहिक हत्या, त्यही पनि जातकै कारणले गरिनु, यो कतिसम्मको बर्बरता हो, कतिसम्मको उत्पीडन हो। जहाँबाट उत्पीडनमा परेका वर्ग समुदायको अपनत्व गर्ने शासन ल्याउँछौँ भनी सुनौला सपना बाँडेर तत्कालीन माओवादी पार्टीले जनयुद्ध घोषणा गरेको थियो। तर आज त्यही जनयुद्ध घोषणा गरेको ठाउँ जो जनयुद्धमा शहीद भएको दलितको सपना थियो, त्यो सभामुख महोदय सबै जातका कारणले मारिए। अब यो कहिलेसम्म? दुवैको हितचित्त मिलेर प्रेमिकाले आऊ भनेपछि प्रेमिकाको आग्रहलाई स्वीकार गरी उनी आफ्नी प्रेमीलाई बेहुली बनाउँछु भन्नु, मन मिल्ने दौतरीसँगै बस्ने प्रण गर्नु महापाप हो सभामुख महोदय। अन्तर्जातीय प्रेमकै कारणले जाजरकोटको नवराज विक जस्ता कति दलित मारुनु पर्छ। अब धादिङमा मारिएका काभ्रेका अजित मिजार जसको मुर्दा अहिले पनि टिचिङ अस्पताल महाराजगञ्जमा त्यो मुर्दाले न्यायको पर्खाइमा छ, त्यो मुर्दा अहिले पनि न्यायको पर्खाइमा बसिराखेको छ। रूपन्देहीकी दलित महिलाले अन्तर्जातीय विवाह गरेकै कारण यही 10 गते उनलाई हत्या गरी रुखमा झुन्ड्याइएको छ। चिया पसल छोएको न्युमा, चिया पसलको चुलो छोएको न्युमा दलित जनप्रतिनिधिले आत्मसम्मानका लागि बोलेको न्युमा छोराले अन्तर्जातीय विवाह गरेकै कारण बाबुको हत्या हुनु कहिलेसम्म? अब कति अजित मिजार जस्ता अन्तर्जातीय प्रेमकै कारण मारिएका मुर्दाले अब अस्पतालको मुर्दा हल भर्नु पर्दछ सभामुख महोदय। कति दलितले अब कुटी कुटी मारिनुपर्छ, विभत्स हत्या हुनुपर्छ, नदीमा बगाइनुपर्छ। धरानमा 4 जनाबाट बलात्कृत भएकी 13 वर्षीय बालिका जसको गर्भमा 5 महिनाको बच्चा छ, मोरङकी 14 वर्षीय बालिका बलात्कृत भएकी छन्। त्यसै गरी पोखराका मोहन सुनारले भाइको क्रिया गर्न सार्वजनिक क्रियापूर्ति भवन पाएका छैनन्। जाजरकोटका अध्यक्ष रामबहादुर सुनार जातकै कारण कुटिएका छन्। यो बर्बरता कहिलेसम्म? म त्यसै कारण भन्दछु, यो सबै घटनाले उग्र रूप लिएको हुनाले यी सबै घटनाको सम्प्रेषण गर्ने संयन्त्र गृह मन्त्रालयमा छ कि छैन सरकारको? त्यसो भएको हुनाले यस घटनालाई धेरै अविलम्ब नगरी, गृहमन्त्रीज्यूले यो कुरालाई धेरै अविलम्ब नगरी 60 लाख दलितले तपाईँको जवाफ कुरेर बसेका छन्। त्यसो भएको हुनाले यसलाई अविलम्ब नगर्नु हुन म अनुरोध गर्दछु। अन्तर्जातीय प्रेम गर्नु सजाय भनेको मारिनु हो सभामुख महोदय। मैले 1 मिनट मात्र सभामुख महोदयको समय मागेँ। त्यसो भएको हुनाले यो जतिको मानव सभ्यतामाथिको अमानवीय र बर्बरता के हुन सक्छ, हामीले कस्तो व्यवस्था ल्यायौँ, हामीले रगत बगाउनुको मूल्य के थियो सभामुख महोदय? होइन भने अब यो सरकारले यस्ता घटना ठुलो ठुलो हेरेर बसिराख्ने कि यसलाई चाहिँ यी घटनालाई चाहिँ समाधान गर्न सरकारले चाहिँ आफ्नो कदम चाल्ने? त्यसो भएको हुनाले पनि म के भन्न चाहन्छु त भन्दा अब हामीले ब्राह्मणवाद अथवा हामीले मन्त्र होइन, हामीले शास्त्र होइन घोटाउने, अब कानुन घोटाउँ सभामुख महोदय। सामन्तवाद घोटाउने होइन, अब समाजवाद घोटाउँ। बर्बरता होइन, भारतीयत्व सिर्जना गर्न सिकाउँ। मानव मार्ने होइन, उसको जिउन पाउने अधिकार भन्ने सिकाउँ। यो पनि स्मरण गराउँदछु सभामुख महोदय। आजको यो राष्ट्र निर्माणमा विषय नकर्चीदेखि 10 वर्षीय जनयुद्ध र 62-63को 19 दिने जनआन्दोलनमा सफल पार्नेमा दलित समुदायको योगदान कम छैन। मलाई यो पनि स्मरण छ, अधिकारको खोजी गर्दै गर्दा अधिकारको तिर्खा नमेटिएर यही देशका नारीहरूले जलसमाधि लिएको पनि हाम्रै देश नेपाल हो। त्यसैले म अन्तमा भन्न चाहन्छु, यस गरिमामय सदनमा हामी 60 लाख दलित समुदाय न्यायका भोका छौँ। न्यायकै तिर्खामा भएकाले हामीलाई सरकारले बुको सातु होइन, प्युरिफाई गरेको पानीको व्यवस्था गरियोस्। त्यो भनेको माथि सबै घटनाको सत्य तथ्य छानबिन गरेर पीडितलाई न्यायको प्रत्याभूति दिलाउनका लागि सरकारको तर्फबाट निष्पक्ष र स्वतन्त्र प्रकृतिको उच्च स्तरीय न्यायिक समिति बनाइयोस् र जनताबाट अनुमोदित संसदबाट समेत उच्च स्तरीय संसदीय छानबिन समिति गठन गरियोस् भनी सभामुख मार्फत म नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेश जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणागाउँ निवासी मुहान विकको छोरा वर्ष 21 को नवराज विश्वकर्मा र जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती निवासी बुबा वीरबहादुर मल्लकी छोरी वर्ष 18 की सुषमा मल्ल बीचको प्रेम सम्बन्ध कायम भई वैवाहिक सम्बन्ध कायम गर्न भनी साथीहरूसहित केटी पक्षको घरमा आउँदै गर्दा सोही पक्षको आक्रमणमा परी नवराज विश्वकर्मा र निजको साथी जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका वडा नम्बर 1 निवासी सुरेन्द्र विश्वकर्माको छोरा वर्ष 21 को टीकाराम विश्वकर्माको मृत्यु भई निजहरूको शव ठुलोभेरी नदी किनाराको छेरा भन्ने स्थानमा भेटिएको र अन्य 5 जना बेपत्ता र केही व्यक्तिहरू घाइते हुने गरी यही मिति 2077 2/10 गते दिउँसो 3 बजेको समयमा भएको निष्कृष्ट बर्बरता र निर्मम हत्याले हामीलाई स्तब्ध गराएको छ। दुःखको यस घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जलीसहित शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। साथै यस्तो अमानवीय, निन्दनीय र सुनियोजित घटनाको निष्पक्ष एवं स्वतन्त्र छानबिनको लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न र घटनाको स्थलगत अवलोकन गरी अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोग लगायत सबै निकायहरूलाई अनुरोध गर्दछु। सबै घाइतेहरूको गुणस्तरीय र प्रभावकारी उपचार, बेपत्ता भएकाहरूको स्थिति यथाशीघ्र सार्वजनिक गरी सो घटनामा परी ज्यान गुमाउनु भएका सबैलाई सांस्कृतिक रूपान्तरण अभियानको सहित घोषणा गर्नु हुन सभामुखज्यू मार्फत अनुरोध गर्दछु नेपाल सरकारलाई। धन्यवाद।